हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रत्येक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म तपाईले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम शुभ प्रभात, मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई देशैभरि अनि संसारैभरि तपाईले विभिन्न माध्यमहरूबाट सुन्दै र हेर्दै आइरहनु भएको छ। दिनेश एफएम 93.8 मेगाहर्जबाट हाम्रो फ्रिक्वेन्सी हो। यहाँबाट सुदूरपश्चिम अनि मध्यपश्चिमका केही भूभागमा पनि तपाईँले हामीलाई सुन्दै आइरहनु भएको छ। हाम्रो पात्रो नेपाली एप्सबाट पनि हामी तपाईँसँग छौँ 93.8 मेगाहर्ज। यसैगरी तपाईँले dineshfm.com.np login गरेर पनि हामीलाई संसारैभरि सुन्दै आइरहनु भएको छ भने पछिल्लो समयमा दिनेश खबर हाम्रो फेसबुक पेज हो, यहाँबाट तपाईँले प्रत्यक्ष रूपमा हामीलाई हेर्दै र सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामी दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ, फरक विषयवस्तुमा फरक आवाजहरू, फरक अतिथिहरूलाई निम्त्याउने गर्दछौँ। आजको दिनमा म कुनै पनि अतिथिको साथमा छैन र आज तपाईहरूको माझमा केही जानकारीहरू दिनेछु म। र पछिल्लो समयमा तपाईले राखेको पैसा, बैंकमा राखेको पैसा पनि सुरक्षित नहुने अवस्था आएको छ। तपाईलाई थाहा नै नहुन सक्छ, तपाईको बैंकको खाता रित्तिन सक्ने अवस्था पनि छ। अब यस्तो अवस्थाबाट हामीले कसरी जोगिने, के चाहिँ गर्ने भन्ने सवालमा म सानो जानकारी तपाईलाई दिनेछु, सरसर्ती म पनि पढ्नेछु, तपाईलाई सुनाउनेछु। यसैगरी अर्को कुरा भनेको हामी यति बेला पछिल्लो समयमा अब नेपालमा सबैजनाको एउटा मुखारबिन्दुमा, सबैको एउटा मनमा, सबैको एउटा मस्तिष्कमा खेलिरहेको कुरा के हो भने सीमा विवादले कहाँ पुग्यो, सीमाको कुरा के भइरहेको छ र सीमाको विषयमा आवाजहरू कहाँ पुग्यो, कसले के गरिरहेको छ भन्ने विषयमा रहेको छ। र सीमाको कुरा म गर्नेछु र विशेष गरेर सीमाको कुरा गरिरहँदाखेरि र यो चाहिँ भारतीय राजपत्रले पनि भनेको छ कि लिम्पियाधुरा नेपालकै हो भन्ने विषयमा म यो जानकारी दिनेछु। र यसमा कसका कुराहरू कतिको विवादित भए, कसका कुराहरू चर्चामा आए भन्ने जानकारी तपाईँको माझमा राख्नेछु। र कार्यक्रम सुन्दै अनि हेर्दै हामीलाई चाहिँ साथ दिनुहुन मैले अनुरोध गर्दछु। र पहिलो कुरा म यहाँनिर भारतीय राजपत्र भन्छ लिम्पियाधुरा नेपालकै हो भन्ने शीर्षकमा एउटा यो आर्टिकल छापिएको छ। यो न्युज नै हो, अन्नपूर्ण पोस्टमा छापेको छ। धेरैभन्दा धेरै सेयर भएको छ, धेरैभन्दा धेरै भ्युर भएको छ र यो न्युज म तपाईँहरूको माझमा पनि यति बेला राख्दैछु। भारतीय राजपत्रमा काली नदीको मुहान लिम्पियाधुरा क्षेत्र नै रहेको तथ्य फेला परेको छ। सन् 1911मा जारी आल्मोडा गजेटमा काली नदीको मुख्य स्रोत लिम्पियाधुरा क्षेत्र नेपाली भूभागमा पर्ने स्पष्ट छ। स्थानीय सौका भाषामा काली नदीलाई कुटियाङदी भनिन्छ भने सन् 1962को भारत चीन युद्धपछि भारतले कालापानी छेउमा नक्कली कुलो बनाएर त्यसलाई काली नदी भन्दै आएको छ। सुगौली सन्धिमा भने नेपालको पश्चिम सीमा काली नदी उल्लेख भएको हुँदा नक्कली कुलोलाई नै काली मानेर भारतले नेपाली भूमि अतिक्रमण गरेको छ। राजपत्रमा भनिएको छ, काली नदीको उद्गम स्थल लिम्पियाधुरा क्षेत्रको कुटिङ्यादी हो भनेर चाहिँ यो उल्लेख गरिएको छ भने भारतले सन् 1856 पछिका नक्सामा काली नदीलाई सारेर लिपु खोला काली नदी भनेको छ भने वास्तविक काली नदीलाई कुटिङ्याग्दी भनेको छ। सीमा अभियन्ता श्याम श्रेष्ठले सिंहदरबारमा बुधबार भएको छलफलमा राजपत्रमा काली नदीको शिर लिम्पियाधुरा स्पष्ट उल्लेख रहेको बताएका छन्। उनले तथ्य, प्रमाण, नक्सा र ऐतिहासिक पृष्ठभूमिले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूभाग भएको स्पष्ट रहेको सबै प्रमाण सङ्कलन गरेर भारतसँग वार्तामा बस्न सरकारलाई पनि सुझाव दिएको कुरा यहाँनिर चाहिँ उल्लेख गरिएको छ। र श्रेष्ठले महाकाली सन्धिका पदमरत्न तुलाधरको संयोजकत्वमा सीमा अतिक्रमण प्रतिकार समिति गठन गरेर आफूहरूले 1 वर्ष 3 महिना लगाएर तथ्य सङ्कलन गरेको जानकारी गराएका छन् भने उनका अनुसार नाप नक्सा खोजबिन उप समिति र ऐतिहासिक तथ्य खोजबिन समितिले बेलायतसम्म पुगेर तथ्य ल्याएको थियो भन्ने कुरा चाहिँ यहाँनिर उल्लेख गरिएको छ। र म अर्को जानकारी तपाईँहरूलाई दिइहाल्छु कि यहाँनिर अतिक्रमण भूमि छोड्नुपर्छ भनेर यो नागरिकहरूको यसमा चाहिँ आवाज छ। विशेष गरेर नागरिक अगुवाको पनि यसमा बढीभन्दा बढी चाहिँ जोड दिएको कुरा चाहिँ यहाँनिर छापिएको छ। लिम्पियाधुरा, कालापानी र लिपुलेख भूमि छोड्न भारतीय पक्षलाई दबाब दिनुपर्ने सुझाव नागरिक अगुवाले पनि दिएका छन्। पूर्व मन्त्री एवं अभियन्ता शान्ता मानवीले भारतद्वारा बल जस्तै नेपाली भूभाग अतिक्रमण गरेकाले तत्काल छोड्नुपर्ने बताएको कुरा यहाँनिर उल्लेख गरिएको छ भने सीमा बचाउ अभियानले गृहमन्त्री रामबहादुर थापा, भूमि व्यवस्था मन्त्री पदम कुमारी अर्याल, शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई जनस्तरबाट बनाएको नक्सा हस्तान्तरण गर्न जाने क्रममा मानवीले भनेको कुरा चाहिँ यहाँनिर उल्लेख गरिएको छ। यसमा चाहिँ के भनिएको छ भने भारतले हाम्रो जमिन अतिक्रमण गरेको छ, अतिक्रमण जमिन उसले छोड्नुपर्छ, हामीले पनि छोड्न भनेर दबाब दिनुपर्छ। अभियानले मन्त्री सहितका पदाधिकारीहरूलाई ज्ञापन पत्र पनि बुझाएको कुरा यहाँनिर उल्लेख गरिएको छ। यसै गरी अभियानले लिम्पियाधुरा समेत समेटेर नक्सासहित श्वेतपत्र जारी गर्न माग गरेको छ भने संयोजक सोनाम साथीले गलत नक्सा देशभरका कार्यालयबाट हटाउनु पर्ने बताएका छन् र उनले पाठ्यपुस्तकमा समावेश नक्सालाई पनि हटाइनुपर्ने बताएका छन् भने अभियानले संसदीय समिति अन्तर्गत कृषि त्यसैगरी सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदीलाई पनि नक्सा हस्तान्तरण गरेको छ। अभियानले समिति समक्ष लिम्पियाधुरा समेत समेटेर नक्सा जारी गर्न सरकारलाई निर्देशन दिन पनि आग्रह गरेको छ भने यहाँनिर अर्को कुरा कालापानीबाट भारतले सेना हटाउनै पर्छ भनेर यो गृहमन्त्रीको यहाँनिर चाहिँ बाइलाइन थोरै चाहिँ छापिएको छ। गृहमन्त्री रामबहादुर थापाले कालापानी क्षेत्रमा भारतले सेना हटाउनु पर्ने बताएका छन्। जनस्तरबाट बनाएको नक्सा दिन गृहमन्त्री पुगेको सीमा बचाउ अभियानसँग गृहमन्त्री थापाले नेपाली भूभाग भारतीय सेना छाडेर जानुपर्ने बताएका छन् भने लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो हो, यसमा सरकार स्पष्ट छ, प्रमाण पनि हामीसँग प्रशस्त छन्। उनले भने त्यसकारण त्यो भूमिको स्वामित्व हाम्रो हुनुपर्छ, हाम्रो भूमिबाट भारतीय सेना हट्नुपर्छ भनेर यो गृहमन्त्रीको आवाज यहाँनिर चाहिँ समेटिएको छ। यसैगरी धेरै ठाउँमा सीमा मिचिएको बताउँदै गृहमन्त्री थापाले 30-35 किलोमिटरको दूरीमा रहेको बिओपीलाई 10-10 किलोमिटर दूरीमा राख्ने योजनाबारे पनि जानकारी गरेको कुरा यहाँनिर छ भने ओली र देउबा अभिव्यक्ति आलोचित भन्ने खबर पनि यसैमा छापिएको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानीमा भारतले नेपाली भूभाग अतिक्रमण गरेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउबाको अभिव्यक्तिको आलोचना भएको छ। प्रमुख विपक्षी दलका नेता देउबाले एक कार्यक्रममा प्रधानमन्त्री ओलीको सहमतिमा भारतले नयाँ नक्सा जारी गरेको बताएका थिए भने सर्वपक्षीय बैठकमा यस विषयमा कुरा नउठाउँदा देउबाले पोखरामा पुगेर त्यस्तो अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री ओलीले एक टेलिभिजन अन्तर्वार्तामा देउबाको भनाइलाई काउन्टर गर्ने अभिव्यक्ति दिएका थिए। पूर्व प्रशासक द्वारिकानाथ ढुङ्गेलले राष्ट्रको भूमि मिचिएको, राष्ट्र एक हुनुपर्ने बेलामा देउबाले दिएको अभिव्यक्ति आपत्तिजनक रहेको बताएका थिए भने अहिले राष्ट्र एक हुने बेला हो, फुट्ने बेला होइन। उनले भने देउबाले दिनुभएको अभिव्यक्ति आपत्तिजनक छ। प्रधानमन्त्री ओलीले सीमा जस्तो गम्भीर विषयलाई ठट्टाको विषय बनाउनुभयो, त्यो पनि ठिक होइन। सरकार र प्रमुख विपक्षी दुवै जिम्मेवार भएर समस्या किनारा लगाउन आग्रह गर्दै उनले संवेदनशील विषयमा बोल्दा ध्यान दिन पनि सुझाव दिएको खबर आजको यो अन्नपूर्ण पोस्टमा छापिएको छ। र यो खबरको आजको हेडलाइनले भनेको छ कि भारतीय राजपत्र भन्छ लिम्पियाधुरा नेपालकै हो भन्ने शीर्षकमा हामीले तपाईहरूको माझमा यो जानकारी राखेका छौँ। कार्यक्रममा यति बेला म तपाईहरूको माझमा छोटो ब्रेक राख्छु र ब्रेकपछिको बाँकी समयमा हामी आउनेछौँ र बैंकमा रहेको तपाईँको पैसा कसरी सुरक्षित गर्ने र सुरक्षित राख्नका लागि तपाईँले के कुरामा चाहिँ ध्यान दिने भन्ने विषयमा अर्को जानकारी तपाईँका लागि दिनेछु। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला।
आयो रु 179 देखि।
All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज। रोहित तपाईँको साथमा छु र केही जानकारी म तपाईँलाई आज दिइरहेको छु र योभन्दा पहिले तपाईँलाई सीमा सम्बन्धी जानकारी दिएको छु र कसले के भनिरहेको छ, कसका कुराहरू चर्चामा छन्, कसका कुराहरू विवादित छन् भन्ने विषयमा जानकारी दिइसकेपछि अब तपाईँहरू अनि हामीहरू सबैले अलिकति जम्मा भएको पैसा कहाँ राख्छौँ भन्दा बैंकमा राख्छौँ र बैंकमा राखेको पैसा पनि यति बेला सुरक्षित नभएको महसुस हामीले गरिरहेका छौँ र सुरक्षित महसुस नगरिरहँदा हामी के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा पनि हामी अलिकति चनाखो र चासो दिन जरुरी छ र यही विषयमा रहेर आज म कुराकानी गर्दैछु। बैंकको रकम जोगाउन जोडिहाल्नुहोस् एसएमएस सेवा। पहिलो कुरा यहाँनिर तपाईँलाई यो जोडिदिन्छु र म यो न्युज पढ्दैछु र यो न्युज तपाईँले दिनेश खबरमा गएर पनि हेर्न सक्नुहुनेछ। र तपाईँको बैंकको एसएमएस सेवा तपाईँले लिन छुटाउनु भएको छ भने आज नै जोड्नुहोस् र छुटाउनु त भएको छैन भने पनि तपाईँले चाहिँ त्यसमा चाहिँ बेला बखतमा आफ्नो ब्यालेन्स चाहिँ के छ, कस्तो छ भन्ने कुरामा चाहिँ अपडेट भइराख्नुहोस्, जानकारी लिनुहोस् र टाइम टाइममा चेक पनि गरिरहनुहोस्। र कुरा म तपाईँलाई यो न्युज चाहिँ सर पढेर सुनाउँदैछु। बैंकको मौजदार रकम अरू कसैले लगिसकेको हुन सक्छ र त्यसको लागि तपाईँले एसएमएस सेवा लिन चाहिँ छुटाउनु हुँदैन। यसरी लगेको पैसा न बैंकलाई थाहा हुन्छ न तपाईँलाई। काठमाडौँमा यस्तै एउटा ठूलो घटना सार्वजनिक भएको छ जुन तपाईँले पत्याउनै सक्नुहुन्न। रकम सुरक्षित हुन्छ र चाहेको बेलामा निकाल्न पाइन्छ भनेर ढुक्कसँग बैंकमा पैसा राखिन्छ, तर बैंकको कर्मचारीको लापरवाहीले त्यो पैसा सजिलै अर्कैले निकालेर लान्छ। बैंकको सेवामा प्रश्न चिन्ह लाग्ने गरी एउटा गिरोहले यसै गरी अर्कै व्यक्तिको खातामा रहेको झन्डै रु 20 लाख नगद निकाल्न सफल भएको छ। कुनै प्रविधिको प्रयोग बिनै चेक मार्फत यसरी सजिलै पैसा निकालेर लगिन्छ भने अब बैंकलाई कसरी विश्वास गर्ने, यहाँनिर यो गम्भीर प्रश्न खडा भएको छ। चिनिया ह्याकरले एटिएमको स्विच ह्याक गरेर गत भदौमा करोडौं रकम निकालेका थिए भने कृषि विकास बैंक र पानस रेमिटको सफ्टवेयर ह्याक गरेर असोजमा रु 65 लाख निकालिएको थियो। उनीहरूको रु 5 अर्ब निकाल्ने योजना प्रहरीको सक्रियताले विफल भएको थियो। उक्त घटनामा संलग्न चिनियासहित नेपाली अहिले पनि पूर्व पक्षमा थुनामा रहेका छन्। र प्रविधिको प्रयोग बढेसँगै बैंकिङ प्रणालीमाथि नै प्रश्न चिन्ह लाग्ने गरी भएको घटना सेलाउन नपाउँदै प्रविधिको उपयोग नगरी खातावालाको कृत्य हस्ताक्षर गरेर उसैको नाममा नयाँ चेकबुक बनाई पैसा निकालिएको घटना भने सार्वजनिक भएको छ। खातावालाले एसएमएस सेवा प्रयोग गर्दा पैसा मात्रै जोगिएन, गिरोह नै पक्राउ परे। घटना आइतबार भए पनि महानगरीय प्रहरी परिसर काठमाडौँले सार्वजनिक गर्दै फरक खालको गिरोह देखिएको छ। उक्त घटनामा संलग्न 6 जनालाई पक्राउ गरी उनीहरूबाट रु 18,50,000 बराबर को 50,000 बरामद गरिएको छ भने केही पैसा उनीहरू बीच बाँडेको पनि फेला परेको छ। र घटना चाहिँ कसरी भएको थियो भन्ने सन्दर्भमा कुरा गरिरहँदाखेरि आइतबार दिउँसो करिब 2 बजे जनता बैंक ग्वारको शाखामा गोपालमान राजवाहको नाममा चेकबुक हराएको भन्दै नयाँ चेकबुक बनाउन निवेदन आयो। बैंकका कर्मचारीले 2:30 बजे सजिलै चेकबुक बनाएर पठाइदिए। त्यही शाखाबाट पैसा निकाल्दा शङ्का हुने देखेर उक्त गिरोहले दिउँसो 3:30 बजे बानेश्वर स्थित उक्त बैंकको शाखाबाट चेक मार्फत रु 9,79,000 पैसा निकाले। दिउँसोको काउन्टर बन्द भएपछि साँझ दुईवटा चेक मार्फत उनीहरूले राजवाहककै खाताबाट रु 5-5 लाख नगद निकाले। यसरी क्रमैसँग पैसा निकालेकाले एसएमएस आउँदा राजवाहक दङ्ग थिए। कसैलाई चेक दिएकै छैन, एटिएम कार्ड पनि दिएको छैन, कसरी पैसा निस्कियो? चकित परे। उक्त एसएमएस सहित राजवाहक महानगरीय प्रहरी परिसरको सम्पर्कमा आए भने तत्कालै प्रहरी हाई अलर्ट थियो। उनीहरूको निगरानी सुरु भयो। सबै बैंकलाई सर्कुलर गरेर प्रहरीले त्यस्ता व्यक्ति आउने बित्तिकै खबर गर्न भनियो। राजवाहकको खातामा रु 5 लाख बाँकी रहेको थाहा पाएका गिरोही भोलिपल्ट सोमबार त्यसै गरी 3वटा चेक बनाएर बैंकबाट पैसा निकाल्ने क्रममा न्यू रोडबाट पक्राउ पर्न सफल भएको परिसरका वरिष्ठ प्रहरी उपरीक्षक उत्तम बहादुर सुवेदीले बताउनुभयो। र पक्राउ पर्नेमा काभ्रेपलाञ्चोक पाँचखाल घर भई र यो चाहिँ जानकारी रहेको छ। र विशेष गरेर अब यस्तै Jyoti bank, Everest bank, Machhapuchhre bank, Mukti bank, NIC Asia बैंकका दर्जनौं चेकबुक पनि फेला परेको छ र उनीहरूका साथबाट 825 जनाको फोटो, एनआइसी एसियाको बैंकको 82वटा र अन्य बैंकको साथ गरी 89वटा एक्टिभ भएको एटिएम कार्ड पनि फेला परेको छ भनेर यो जानकारी चाहिँ हामीले प्राप्त गरेका छौँ। र अब यस्ता खालका घटनाहरूबाट तपाईँ बच्न चाहनुहुन्छ भने पहिलो कुरा भनेको एसएमएस सेवा यानि कि बैंकिङ तपाईँले चाहिँ यदि गरिरहनु भएको छ, बैंकमा खाता खोल्नु भएको छ, पक्कै पनि चेक लिनु नै भएको होला, एटिएम लिनु नै भएको होला, तर पनि हामीले पैसा कति निकाल्यौँ, कसले निकाल्यो भन्ने कुराको एउटा जानकारी लिनको लागि तुरन्त तपाईँले चाहिँ मोबाइल ब्याङ्किङ चाहिँ गर्न सक्नुहुन्छ। अर्थात् एसएमएस सेवा चाहिँ तपाईँले चाहिँ बढीभन्दा बढी चाहिँ प्रयोग गर्नुहोस् र त्यसको प्रयोगले तपाईँको पैसा कसले निकाल्यो र कति बेला निस्क्यो भन्ने जानकारी प्राप्त गर्नुहुनेछ। कार्यक्रममा यति बेला यो जानकारीपछि फेरि अर्को छोटो ब्रेकतर्फ हामी लाग्छौँ र ब्रेकपछि अन्य जानकारीहरूको साथमा आउनेछौँ। कार्यक्रम शुभ प्रभातमा आज केही जानकारीहरूका साथमा म तपाईँसँग रहिरहेको छु। कार्यक्रममा तपाईँलाई फेरि पनि स्वागत गर्दछु। मेरो नाम हो रोहित गिरी। कार्यक्रम शुभ प्रभात तपाईँ सुनिरहनु भएको छ र यति बेला मैले तपाईँहरूको माझमा केही छिन अगाडि हामीले खुसी कसरी मिल्छ भनेर तपाईँका केही कुराहरू समेट्न खोजेका थियौँ र तपाईँले पठाउनु भएको छ हामीलाई खुसी कसरी मिल्छ भन्ने हाम्रो प्रश्नमा तपाईँले चाहिँ उत्तर दिनुभएको छ। यानि कि तपाईँका ती उत्तर, तपाईँको त्यो जवाब यति बेला म कार्यक्रममा सरसर्ती राख्दैछु। भ्लादिमिर पुटिन नाम गरेको साथी हुनुहुन्छ फेसबुकमा, खुसी यसरी मिल्छ भनेर उहाँले भन्नुभएको छ, सरल र सभ्य जीवनशैलीलाई अवलम्बन गरेर, यसैगरी परनिर्भर भन्दा आत्मनिर्भर भएर, वेशभूषा संस्कृतिको जगेर्ना गरेर, यसैगरी सडक तडक भटक र देखासिखीलाई निरुत्साहित गरेर आदि इत्यादि कुराहरूलाई ध्यान दिन सक्यो भने खुसी जीवनमा मात्रै होइन सबै कुरामा खुसी मिल्छ भनेर उहाँले चाहिँ यो म्यासेज छोड्नु भएको छ। यसैगरी हरिश जोशीले भन्नुभएको छ, आफ्नो स्वार्थलाई भुलेर जब काम गरिन्छ तब खुसी मिल्छ, शुभ प्रभात भन्नुभएको छ। हरिशजी शुभ प्रभात तपाईँलाई पनि। त्यसैगरी हरेन्द्र कुँवरले भन्नुभएको छ, आफूसँग जे छ त्यहीमा चित्त बुझाउनुपर्छ, त्यहीमा खुसी मिल्छ भन्नुभएको छ भने इन्द्रा चौधरीले आफूले चाहेको इच्छा पुरा हुन्छ भन्नुभएको छ। सायद आफूले चाहेको इच्छा पुरा भयो भने खुसी मिल्छ भन्न खोज्नु भएको होला। र जङ्गे राणा नाम गरेको साथीले लेख्नु भएको छ, उहाँले अलिकति यो फन्नी टाइपले लेख्नु भएको छ, इमो पनि हाहा गरेको पठाउनु भएको छ भने नेपाल राष्ट्र बैङ्क लुट्न पाए त्यसै खुसी मिल्छ भनेर उहाँले चाहिँ यो लेख्नु भएको छ। तपाईँका कमेन्टहरू हामीले तपाईँले जस्तो लेख्नु भएको छ त्यस्तै सरसर्ती वाचन गरेका छौँ र पक्कै पनि अब बैङ्क लुट्ने काम चाहिँ नगर्नुहोला, तपाईँ प्रहरीको फन्दामा पर्नुहुन्छ। खुसी मिलाउनको लागि अन्य बाटो चाहिँ अपनाउनुहोस्, हामी यही भन्छौँ जङ्गे राणाजीलाई र अन्य साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूका म्यासेजहरू म एकछिनपछि पनि लिन सक्नेछु, तपाईँले म्यासेज चाहिँ छोड्दै गर्नुहोला। र कार्यक्रममा यति बेला म एउटा निकै मिठो गीत सुनाउँदैछु र गीतपछिको बाँकी समयमा फेरि आउनेछु। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोस्। सङ्ग हामीले तपाईँलाई सुनाइसकेका छौँ र तपाईँ सुन्दै हुनुहुन्छ यति बेला कार्यक्रम शुभ प्रभात र शुभ प्रभातमा आज मैले केही जानकारीहरू तपाईँहरूको माझमा राखिरहेको छु र यति बेला अन्त्यमा एउटा जानकारी राख्दै बिदा हुन चाहन्छु म पनि। आफ्नै वनका काठ कुहिए विदेशबाट 5.75 अर्बको आयात शीर्षकको खबर यो छापिएको छ र यो खबर चाहिँ मैले न्युज 24बाट लिएको हो र मैले केही दिन अगाडिदेखिका खबरहरूलाई पनि कार्यक्रममा लिइरहेको छु, जुन हामीलाई साँच्चै नजिकका लाग्छन् अर्थात् साँच्चै हामीलाई छुन्छन्, ती खबरहरू तपाईँको माझमा मैले आजको दिनमा पस्किरहेको छु। वातावरण संरक्षणमा मुलुकले उल्लेख्य उपलब्धि हासिल गरिरहेको दाबी सबैतिरबाट भइरहे पनि गत आर्थिक वर्षमा मात्रै 5 अर्ब 75 करोड रुपैयाँ बराबरको काठ आयात भएको छ। नेपालको वनमा काठ कुहिएको अवस्था भए पनि त्यसको व्यवस्थापनमा सरकारले ध्यान नदिँदा आयात बढेको विज्ञहरूको भनाइरहेको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षमा भारत, चीन, इन्डोनेसिया, मलेसिया, म्यानमार, सिङ्गापुर र युक्रेनबाट काठका गोलिया, चिरान, प्लाई, झ्याल ढोकामा प्रयोग हुने फ्रेम लगायत काठजन्य सामान आयात भएको थियो। इन्डोनेसिया, मलेसिया, म्यानमार, युक्रेन लगायत मुलुकबाट 1 अर्ब 51 करोड 50 लाख 15 हजार रुपियाँ बराबरको गोलिया काठ आयात भएको भन्सार विभागले जनाएको छ र यो खबर चाहिँ राजधानी दैनिकले पनि छापेको छ भने मैले तपाईँहरूको माझमा न्युज 24बाट पनि साभार गरेको छु। र यो जानकारी सँगसँगै अब भने बिदा माग्नुपर्ने हुन्छ। यतिन्जेल हामीलाई सुनेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट आजका लागि म रोहित पनि बिदा हुन्छु। हस्त, नमस्ते।